साथीहरू नमस्कार, नमस्कार, गुड इभिनिङ, हरिओम, राधे राधे, स्वागत छ सबैजनालाई, हार्दिक स्वागत गर्न चाहे। सुनिरहनु भएको छ? सुन्नु भएको छ कि छैन? हेलो हेलो, नमस्कार, गुड इभिनिङ। ल हामी छौँ खरिदारको तृतीय पत्रमा, लेखाखण्डभन्दा तल सार्वजनिक खरिद व्यवस्थापन भन्ने विषयको विष्णु विष्णु ठिक छ, त्यो विषयमा छौँ। हिजो हामीले के पढ्यौँ? जिन्सी श्रेष्ठता प्रणाली भन्ने सन्दर्भमा छलफल गऱ्यौँ है। जिन्सी अनि जिन्सीको सन्दर्भमा के भन्यौँ? जिन्सीको चक्र भन्यौँ है, त्यो पनि पढ्यौँ। अनि मलेपो फारम कप्नुहोस् भनेको थिएँ। ल ठिक छ, त्यसमा पनि छलफल गरौँ। आज एउटा विषय छ, अझै त्यसमा विषय छ, अनि बल्ल मार्क फारममा जान्छौँ ल। हेर्नुहोस् त, जिन्सीको वर्गीकरण भन्छ। पहिला खप्ने र नखप्ने जिन्सी माल सामान बिचको भिन्नता भनेर लेख्नु भने त खप्ने र नखप्ने जिन्सी सामान बिचको भिन्नता हो ल। खप्ने र नखप्ने जिन्सी माल सामान बिचको भिन्नता यो पढ्नुपर्छ, जान्नुपर्छ, सजिलो छ है, विषय सजिलो छ। तर यसमा चाहिँ अर्को क्वेसनको पनि एन्सर छ, नआत्तिने। अब यो चाहिँ कोरेन, पहिला मैले अगाडि नखप्ने जिन्सी माल सामान भने ल, नखप्ने जिन्सी माल सामान, नखप्ने जिन्सी माल सामान, खप्ने जिन्सी माल सामान। ल नखप्ने जिन्सी माल सामान र उनको खप्ने जिन्सी माल सामानको बारेमा हामीले पहिला यसको भिन्नता लेख्छौँ। भिन्नता लेखिसकेपछि अर्को क्वेसनको एन्सर पनि यसमा छ, मैले हजुरलाई अहिले पछि लेख्न सिकाउँछु, जोड्न सिकाउँछु, नआत्तिनु। ल अहिले हजुरले चाहिँ राम्रो बनाउनु ल टेबल। ल लेखा छ नखप्ने जिन्सी माल सामान र खप्ने जिन्सी माल सामान। भोइस ठिक छ नि? हेर्नुहुन्छ? ल लेखेको छ भन्नुहुन्छ। ल हेर्नुहोस् है, यताबाट सुरु गर्ने नखप्नेबाट पहिला मिनिङ बुझाउँछु। नखप्ने भनेको के भन्दा एकपटक प्रयोग गरिसकेपछि रियुज गर्न नसकिने भनेको फेरि प्रयोग गर्न नसकिने प्रकृतिका माल सामानहरूलाई नखप्ने जिन्सी माल सामान भनिन्छ। कस्तो अरे? एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न नसकिने प्रकृतिका माल सामानहरूलाई नखप्ने जिन्सी माल सामान भनिन्छ भने एकपटक प्रयोग गरिसकेपछि फेरि प्रयोग गर्न सकिने अथवा पुनः रियुजमा ल्याउन सकिने माल सामानहरूलाई खप्ने जिन्सी माल सामान भनिन्छ। यसको मिनिङ पहिला यही हो। एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न नसकिने प्रकृतिका जिन्सी माल सामान नखप्ने जिन्सी माल सामान हुन्। त्यसलाई हामीले खर्च भएर जाने पनि भन्छौँ। र अनि हजुरको एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न सकिने प्रकृतिका माल सामानहरूलाई फेरि हजुरको खप्ने भन्छौँ अथवा खर्च भएर नजाने भनिन्छ है। लेख्दै जाँदा जानिन्छ र सजिलो छ, तर एकदमै महत्त्वपूर्ण विषय जिन्सीको यो। अनि सुरु गर्ने एकपटक प्रयोग गरिसकेपछि एकपटक प्रयोग गरिसके पश्चात पुनः प्रयोग गर्न नसकिने माल सामानहरूलाई नखप्ने जिन्सी माल सामान भनिन्छ। हेर्ने ल, एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न नसकिने प्रकृतिका माल सामानहरूलाई नखप्ने जिन्सी माल सामान भनिन्छ। अब खप्ने भनेको के हो? ऊ यहाँनिर छ नि, नसकिनेको ठाउँमा यो नहटाउनु त, अनि यहाँ पनि नखप्ने, यसलाई नहटाउने, अरू मिल्छ खप्ने, नहटाउने, त्यही हो, नखप्नेको ठाउँमा खप्ने, अरू सबै एउटै। एकपटक प्रयोग गरिसके पश्चात एकपटक प्रयोग गरिसके पश्चात पुनः प्रयोग गर्न सकिने एकपटक प्रयोग गरिसके पश्चात पुनः प्रयोग गर्न सकिने माल सामानहरूलाई खप्ने जिन्सी माल सामान भनिन्छ। ल, एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न सकिने माल सामानलाई खप्ने जिन्सी माल सामान भनिन्छ। अनि दुवैतिर लेखिसकेपछि लाइन तान्दा राम्रो हुन्छ, तल माथि हुँदैन। त्यसको लागि सिधा भएको छ भने लाइन नताने पनि फरक पर्दैन, होइन भने लाइन तान्दा राम्रो देखिन्छ। ल, एकपटक प्रयोग गरिसकेपछि पुनः प्रयोग गर्न नसकिने नखप्ने, पुनः प्रयोग गर्न सकिने चाहिँ खप्ने जिन्सी माल सामान। ल, अनि अर्कोमा जाने, अर्को बुलेटमा एक वर्ष भन्दा कम समयावधि, समय अवधि भनेको टिकाउ हुने माल सामानहरू। हेर्नुहोस् त, एक वर्षभन्दा कम समय अवधि टिकाउ हुने माल सामान नखप्ने भने अब खप्नेतिर गएर बढी भन्ने। एक वर्षभन्दा बढी समयावधि है, समयावधि भनेको समयावधि टिकाउ हुने माल सामानहरू, एक वर्षभन्दा बढी समय अवधि टिकाउ हुने माल सामानहरू। एक वर्षभन्दा कम समय टिकाउ हुने, एक वर्षभन्दा बढी समय टिकाउ हुने। हेर्नुहोस् त, सकिन्छ कि नै? एक वर्षभन्दा कम समय अवधि टिकाउ हुने, एक वर्षभन्दा बढी समय टिकाउ हुने माल सामानहरू। के के समस्या छ? ल, अर्को बुलेटमा जाने। सामान्यतया कम मूल्य पर्ने प्रकृतिका, सामान्यतया कम मूल्य पर्ने प्रकृतिका माल सामानहरू। हेर्नुहोस् त, सामान्यतया कम मूल्य पर्ने प्रकृतिका माल सामानहरू। अर्कोमा के भन्ने भन्दा सामान्यतया बढी मूल्य पर्ने, सामान्यतया बढी मूल्य पर्ने प्रकृतिका माल सामानहरू। सामान्यतया कम मूल्य पर्ने प्रकृतिका माल सामान नखप्ने हुन् भने बढी मूल्य पर्ने माल सामानहरू खप्ने जिन्सी माल सामान हुन् भन्ने है। सकिन्छ कि नै? सामान्यतया कम मूल्य पर्ने, सामान्यतया बढी मूल्य पर्ने। ल अर्को बुलेटमा जाने। मर्मत सम्भार गर्न, मर्मत गर्न भनेको है सम्भार गर्न नसकिने प्रकृतिका, नसकिने प्रकृतिका माल सामानहरू। हेर्नुहोस् त। अनि यता मर्मत सम्भार गर्न, मर्मत सम्भार गर्न सकिने प्रकृति माल सामानहरू। मर्मत सम्भार गर्न नसकिने प्रकृतिका माल सामानहरू के हुन्? नखप्ने जिन्सी माल सामान हुन् भने मर्मत सम्भार गर्न सकिने प्रकृतिका माल सामानहरू खप्ने माल सामान हुन्। ल सजिलो छ। अनि अर्को विषय के भने भन्दा लिलाम बिक्री गर्न, बिक्री गर्न नसकिने प्रकृतिका माल सामानहरू। लिलाम बिक्री गर्न नसकिने प्रकृतिका माल सामानहरू। अर्कोतिर जाने सकिने भन्ने लिलाम बिक्री गर्न, लिलाम बिक्री गर्न सकिने प्रकृतिका, लिलाम बिक्री गर्न सकिने प्रकृतिका माल सामानहरू। नखप्ने जिन्सी माल सामान लिलाम बिक्री गर्न सकिँदैन भने खप्ने जिन्सी माल सामान लिलाम बिक्री पनि हुन्छन् भनेको है। लिलाम बिक्री गर्न नसकिने, लिलाम बिक्री गर्न सकिने। हेर्नुहोस् त। अनि अर्को के भन्ने भन्दा डिप्रिसिएसन भनेको राजकट्टी भनेको है, हराजकट्टी भन्छ नि, मूल्य ह्रास भने पनि हुन्छ, राजकट्टी। डिप्रिसिएसन कट्टा गर्न नमिल्ने प्रकृतिका माल सामानहरू। डिप्रिसिएसन कट्टा गर्न नमिल्ने प्रकृतिका माल सामानहरू। यता गएर के भन्ने? डिप्रिसिएसन कट्टा गर्न मिल्ने प्रकृतिका माल सामानहरू। डिप्रिसिएसन कट्टा गर्न नमिल्ने, डिप्रिसिएसन कट्टा गर्न मिल्ने। सक्दै हुनुहुन्छ? सकिन्छ, केही पनि छैन। अनि अर्को बुलेटमा गएर के भन्ने भन्दा प्रत्येक वर्ष छुट्टा छुट्टै जिन्सी खातामा अभिलेख राखिने माल सामानहरू, छुट्टा छुट्टै खातामा अभिलेख राखिने माल सामानहरू 10 वर्षसम्म एउटै जिन्सी खातामा अभिलेख राखिने माल सामानहरू। नखप्ने जिन्सी माल सामान प्रत्येक वर्ष छुट्टा छुट्टै खातामा अभिलेख राखिन्छ भने खप्ने जिन्सी माल सामान हजुरको 10 वर्षसम्म एउटै खातामा अभिलेख राखिन्छ भनेको है। मलेप फारम नम्बर 407मा अभिलेख राखिने। 408। मलेप फारम नम्बर 408मा अभिलेख राखिने। मलेप फारम नम्बर 407मा अभिलेख राखिने। मलेप फारम नम्बर कतिमा रे? 408मा अभिलेख राखिने। भइहाल्यो। यस अन्तर्गत हेर्नुहोस् त, कागज, मसी, इन्धन लगायतका मसलन्द सामग्री पर्दछन्। यस अन्तर्गत घर जग्गा, फर्निचर, सवारी साधन लगायतका सामग्री पर्दछन्। ल, सकिन्छ? के छ अवस्था? सकिन्छ कि नै? सक्नुपर्छ ल। देखिन्छ कि नै? ल, 5 अङ्कको प्रश्नमा निष्कर्ष लेख्नु पर्छ कि पर्दैन? नुवा छ। यसमा एउटा उदाहरण भन्छु। 2 थाल भात खाएर चुट्नुपर्छ, एक कचौरा खाएपछि चुट्नुपर्छ पर्दैन? के हो कि थोरै एक कचौरा खाएको आफ्नै हात हो भन्ने हिजो बनाएको थिएँ नि। तसर्थ 5 नम्बरको क्वेसनमा पनि निष्कर्ष लेख्ने, लेखे जस्तो नलेखेर हुन्न, ध्यान दिने। मैले पहिलेदेखि भनेको छु त, सबैजना सुन्नु भएको छ त। खाए जस्तो नखाएर हुन्न, देखे जस्तो नदेखेर हुन्न, सुने जस्तो नसुनेर हुन्न, गए जस्तो नगएर हुन्न, गरे जस्तो नगरेर हुन्न, भनेपछि लेखे जस्तो नलेखेर हुन्छ भन्नुहुन्छ भने त मेरो भन्नु केही छैन, होइन भने लेख्ने। त्यही छ अगाडि बढ्ने, सार्नु भयो नि होइन? लेख्ने राम्रो बनाउने हो नि त, यो ट्युबको एक्जाम होइन। नोट खप्ने र नखप्ने जिन्सी माल सामानको बारेमा लेख्नु परेमा यही टेबललाई क र ख बनाएर लेख्ने हो। टेबललाई क र ख बनाउने भने कस्तो? क नखप्ने जिन्सी माल सामान, अब त लेफ्टतिरका विषय, ख खप्ने जिन्सी माल सामान। टेबलको राइटतिरका विषय यसरी लेख्ने, बुझिन्छ कि नै? क र ख बनाएर लेख्ने भने त्यही। अनि अर्को विषय नोट 2, जिन्सीका प्रकारी नै हुन्। क र ख बनाएर लेख्ने हो भन्ने कुरा बुझ्नु पर्यो। प्रकार सोध्यो भने क र ख बनाएर लेख्ने हो। अर्को नोट लेखाइदिन्छु तपाईँहरूलाई, ध्यान दिनु। नोट फरक नसोधेसम्म अहिले लेखिदिन्छु यहाँ। तपाईँहरूलाई गाली गरेको होइन, यहाँ बुझ्ने, धेरै जान्ने भएर धेरै जान्ने भएर धेरै जान्ने भएर टेबल नबनाउने, त्यही त हो भनेर टेबल नबनाउने। फरक सोधेको ठाउँमा मात्र टेबल बनाउने, फरक सोधे होइन। खप्ने र नखप्ने जिन्सी माल सामानको बारेमा चर्चा गर्नुहोस् भन्यो भने जान्ने भएर त्यही हो, त्यही मैले तालिका जानेको छु भनेर नबनाउने। तालिका बनाउने भने के हो? तुलना गर्ने भने हो। तालिकामा तुलना हुन्छ, एन्सर त्यही भए पनि तालिकामा लेख्दाखेरि मागेको भन्दा घोकेर रहेछ लेखेछ भन्ने कुरो ठ्याक्कै थाहा पाइन्छ। किन? दुईजना बिचमाको फरक, दुईजनाका बारेमा लेख्नुहोस् भन्यो भने यसको नाम यो हो, ल उहाँको नाम यो, उहाँको घर यहाँ हो, उहाँ चाहिँ यति वर्षको हुनुहुन्छ, उहाँ विगत 5 वर्षदेखि लोकसेवा अध्ययन गर्दै हुनुहुन्छ, लोकसेवा जागिर खाने तीव्र इच्छा छ, लोकसेवा जागिर नखानेसम्म घर जान्न भन्नुभएको छ, दसैँ घर जान्न काठमाडौँ बसेर पढ्नुहुन्छ, यस्तो यस्तो गर्नुभएको छ, उहाँ एकदम मिलनसार राम्रो लगनशील मान्छे हो, तर पढाइमा चाहिँ खासै ध्यान छैन है, बाहिर बाहिर डुल्नुहुन्छ भनेर उहाँको बारेमा लेख्नु पर्यो। अनि बल्ल फेरि अर्को भएर उहाँको नाम यस्तो, उहाँ यस्तो गर्नुहुन्छ, यस्तो हुनुहुन्छ, तर उहाँ चाहिँ पढाइमा अलि पढ्न खोज्नुहुन्छ है, चिन्ता चाहिँ गर्नुहुन्छ, चिन्तन हुँदैन, भन्ने सन्दर्भमा उहाँको बारेमा लेख्नु पर्यो, बारेमा लेख्नुहोस् भन्यो भने अब हजुरको के भन्ने सार्ने सार्ने लेख्ने सबै लेख्ने। अनि अब भिन्नता भन्यो भने के गर्ने, उहाँको नाम यो हो, उहाँको नाम यो हो, उहाँ यति वर्षको हुनुभयो, उहाँ यति वर्षको हुनुभयो, उहाँको घर यो उहाँ हो, उहाँको घर यहाँ हो। फेरि हेर्नुहोस् त, उहाँले यस्तो गर्नुहुन्छ, फेरि उहाँले यस्तो गर्नुहुन्छ भने देखाउन पर्यो कि तुलना। त्यही हो भनेको, बुझ्नुभयो कि नै? मैले भन्न खोजेको, जोड्न खोजेको कुरो एन्सर के हो भन्दा जहाँ तुलना डिफरेन्स बिट्विन भन्छ त्यहाँ चाहिँ टेबल बनाउने, जहाँ बारेमा लेख्नुहोस् अथवा प्रकार लेख्नुहोस् भन्यो भने त्यही हो एन्सर भनेर एकै ठाउँ नलेख्ने। यस्ता विषय अन्यत्रतिर पनि आउँछन् है, तसर्थ लेख्ने पनि ढङ्ग पुऱ्याउनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। सकिन्छ कि नै यो लेख्ने? फरक नसकेसम्म धेरै जान्ने भएर तालिका बनाउने होइन, जान्न त हजुर जाने एन्सर त्यही हो, तर लेख्ने ढङ्ग पुऱ्याउने, त्यसलाई के गर्ने, क र ख बनाउने, त्यसरी बुझ्न सजिलो हुन्छ भनेर मैले लेखिदिएको ल है। यो विषय महत्त्वपूर्ण हो, ध्यान दिने। अब अर्को छ माग फारम। फारम होइन, फारम फर्म्याट, अलिक ठुलो भयो। माग फारम। माग फारम कुन अरे? माग फारम। हामीले के पढ्दैछौँ? जिन्सी नै पढ्दैछौँ। जिन्सीमा हिजो पढ्नुहोस् भनेको फारममा सुरुमा के थियो? 401मा मा भनेको के हो? माग फारम। ख भनेको के हो? खरिद आदेश। दा भनेको के हो? दाखिला रिपोर्ट। तिनैका बारेमा पढ्ने भनेको छ, यहाँ तोकेर दिएको छ, तसर्थ पढ्नुपर्छ है। माग फारम केही पनि छैन, माग फारमको फर्मेट जान्ने हो, अहिले लेखाइदिन्छु नोट। खरिदार पास हुने माग फारमको फर्मेट जान्ने भनेर, त्योभन्दा अरूका फर्मेट पढ्नु पर्दैन। भने के हो, किन प्रयोग गरिन्छ भन्ने महत्त्व, जिन्सीको महत्त्व, परिभाषा पढ्ने, क्लियर हुने, लेख्न जान्ने, सिद्धि केही पनि छैन, ध्यान दिने। माग फारम भनेको के हो? कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने जिन्सी माल सामानहरू माग गर्न तथा प्राप्ति गर्नका लागि प्रयोग गरिने फारमलाई माग फारम भनिन्छ। कस्तो रे? कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने जिन्सी माल सामानहरू माग गर्न तथा प्राप्ति गर्नका लागि प्रयोग गरिने फारमलाई माग फारम भनिन्छ। बुझिन्छ? कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने जिन्सी माल सामानहरू माग गर्न तथा प्राप्ति गर्नका लागि उपयोग गरिने अथवा भरिने, प्रयोग गरिने, जे भन्दा पनि हुन्छ, उपयोग गरिने फारमलाई माग फारम भनिन्छ। माग फारम स्वीकृत नभएसम्म कुनै पनि जिन्सी माल सामान प्राप्ति गर्न र खर्च गर्न मिल्दैन। के गर्न मिल्दैन रे? माग फारम स्वीकृत नभएसम्म कुनै पनि जिन्सी माल सामान प्राप्ति गर्न र खर्च गर्न मिल्दैन। माग फारम स्वीकृत गर्ने अधिकार अधिकार प्राप्त अधिकारी समक्ष निहित हुन्छ। कस्तो अरे? माग फारम स्वीकृत गर्ने अधिकार अधिकार प्राप्त अधिकारी समक्ष निहित हुन्छ है। अनि अर्को विषय के भन्ने भन्दा यसमा माल सामानको नाम स्पेसिफिकेसन भन्छ, भनेको माल सामानको गुण विशेषता भनेको जस्तै मार्कर भन्यो भने मार्कर मात्र भनेर भएन कि बोर्डमा मार्कर अर पर्मानेन्ट मार्कर अथवा हजुरको ब्ल्याक अर रेड हुनसक्छ नि, विभिन्न प्रकारको हुन्छ नि, त्यो पनि चिन्नुपर्छ, खुलाउनुपर्छ भन्छ, त्यसलाई विशेषतालाई स्पेसिफिकेसन भनेको। अनि माग गरिएको वस्तुको एकाइ, त्यसपछि परिमाण क्वान्टिटी युनिट है, त्यसपछि हजुर त्यसको केमा मापन गरिन्छ त्यो युनिट, त्यसपछि त्यसको क्वान्टिटी परिमाण र कैफियतका महलहरू समाहित हुन्छन्। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 401 का नामले चिनिन्छ। यसको महत्त्व जेन्सीकै महत्त्व, फर्म्याट घोक्ने हो, सिद्धियो। घोक्ने भन्दा पनि बनाएर किचनमाथि टाँस्ने हो। के भन्दै हुनुहुन्छ? बुझिन्छ भनेको फेरि एकचोटि भन्छु ल। कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने के अरे? कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने जिन्सी माल सामानहरू माग गर्न तथा प्राप्ति गर्नका लागि उपयोग गरिने फारमलाई माग फारम भनिन्छ। यसले माल सामान प्राप्ति गर्ने तथा खर्च गर्ने आधार तय गर्ने गर्छ। अथवा माग फारम स्वीकृत नभएसम्म जिन्सी माल सामान प्राप्ति गर्न र खर्च गर्न मिल्दैन। माग फारम स्वीकृत गर्ने अधिकार अधिकार प्राप्त अधिकारी समक्ष निहित हुन्छ। अनि अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् है, माग फारममा माल वस्तुको नाम अथवा क्रम सङ्ख्या, माल वस्तुको नाम, स्पेसिफिकेसन, माग गरिएको वस्तुको एकाइ, परिमाण र कैफियतका मलहरू समाहित हुन्छन्। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 401 का नामले चिनिन्छ भन्ने। अनि अर्को विषय जोड्न सकिन्छ, यो परिमार्जित रूपमा विक्रम सम्वत 2076 साल जेठ 19 गतेदेखि प्रचलनमा आएको फारम हो। परिमार्जित रूपमा भनेको माग फारम भनेको यी फारमहरू चाहिँ जिन्सी स्रष्टा प्रणालीसँगै सुरु भएका हुन्। जिन्सी कहिलेदेखि सुरु भयो? 2020मा है। तर परिमार्जित रूपमा यी के अरे जिन्सीका फारमहरू 2076 जेठ 19 गतेदेखि परिमार्जन गरेर परिमार्जित रूपमा प्रचलनमा आएका छन्। तसर्थ यो परिमार्जित रूपमा 2076 हामी अफिसमा युज गर्छौँ भन्नुहुन्छ, ठिक छ। यो चाहिँ परिमार्जित रूपमा हजुरको 76 मङ्सिर सरी के अरे जेठ 19देखि प्रचलनमा आएको भन्ने कुरो म क्लासमा छु। सकिन्छ? भन्दाखेरि व्याख्या गर्दा फरक लेख्न सकिन्छ, तर आवश्यकता, उद्देश्य, महत्त्व, औचित्य एउटै हो। ल लेखौँ सारौँ। कार्यालय सञ्चालन गर्नको लागि, कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने, कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने जिन्सी माल सामानहरू, कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने जिन्सी माल सामानहरू। हेर्नुहोस् त, माग गर्न तथा प्राप्ति, माग गर्न तथा प्राप्ति गर्नको लागि, माग गर्न तथा प्राप्ति गर्नको लागि उपयोग गरिने फारमलाई माग फारम भनिन्छ। हेर्नुहोस् त, कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने जिन्सी माल सामानहरू माग गर्न तथा प्राप्ति गर्नका लागि उपयोग गरिने फारमलाई माग फारम भनिन्छ। अनि अर्को विषय के भन्ने भन्दा माग फारम स्वीकृत नभएसम्म, माग फारम स्वीकृत नभएसम्म कुनै पनि जिन्सी माल सामानहरू प्राप्ति गर्न तथा खर्च गर्न मिल्दैन। हेर्नुहोस् त, माग फारम स्वीकृत नभएसम्म कुनै पनि जिन्सी माल सामानहरू प्राप्त गर्न पनि खर्च गर्न पनि मिल्दैन है। अनि अर्को लेख्न जाऊँ, सारौँ सारौँ। माग फारम स्वीकृत गर्ने अधिकार, माग फारम स्वीकृत गर्ने अधिकार अधिकार प्राप्त अधिकारी समक्ष निहित हुन्छ। त्यहाँ दुई ठाउँ अधिकार आयो भनेर कन्फ्युज नहुने। माग फारम स्वीकृत गर्ने अधिकार कसको हुन्छ? अधिकार प्राप्त अधिकारीको हुन्छ भनेको। सकिन्छ?
माग फारम स्वीकृत गर्ने अधिकार अधिकार प्राप्त अधिकारी समक्ष निहित हुन्छ। अनि अर्को विषय के भन्ने भन्दा यसमा माग फारममा भनेको क्रम सङ्ख्या, माल सामानको नाम, गुण र विशेषता भन्ने हुन्छ है, अथवा स्पेसिफिकेसनै लेखौँ, केही छैन। यहाँ के हो? गुण अथवा विशेषता, एकाइ, परिमाण र कैफियतका महलहरू समाहित हुन्छन्। हेर्नुहोस् त, यसमा भनेको माग फारममा क्रम सङ्ख्या, माल सामानको नाम, स्पेसिफिकेसन, एकाइ, परिमाण र कैफियतका महलहरू समाहित हुन्छन् भन्ने है। सकिन्छ। अनि अर्को विषय के भन्ने भन्दा यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा, महालेखा परीक्षकद्वारा भनेको मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको, मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो, जसलाई महालेखा परीक्षक भनेको है, मलेप फारम नम्बर 401 का नामले चिनिन्छ। हेर्नुहोस् त, यो मलेनिकाद्वारा तर्जुमा गरी महालेखा परीक्षकद्वारा स्वीकृत गरेको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 401 का नामले चिनिन्छ। अनि अर्को विषय के भन्ने भन्दा यो परिमार्जित रूपमा विक्रम सम्वत 2076 जेठ 19 गतेदेखि, यो परिमार्जित रूपमा विक्रम सम्वत 2076 जेठ 19 गतेदेखि प्रचलनमा ल्याइएको फारम हो। यो परिमार्जित रूपमा विक्रम सम्वत 2076 जेठ 19 गतेदेखि प्रचलनमा ल्याइएको एउटा फारम हो। सकिन्छ? ल, नोट महत्त्व जिन्सीकै हो। नोट टु हेर्नुहोस् है, फर्मेट बनाएर किचनमा टाँस्ने। हेलो भनौँ, सकिन्छ कि नै? सकिन्छ?
बनाएको भोगिसकेको फारम त भन्नुहुन्छ ल। घोक्ने हो है। किचनमा किन टाँस्ने भन्नुभएको छ, हेर्नलाई के किचनमा टाँस्ने, भित्ताभरि टाँस्ने हुन्छ नि, सुत्ने माथि टाँस्ने, अनि पढ्ने होइन, टिकटक बनाउने नाटक गर्नु छ धेरैजनाले, नाटक गर्नेहरूलाई भनेको है, सबैलाई होइन। ए ड्रिम लोकसेवा के अरे, दिनमा 5वटा टिकटक बनाउने अनि बाबुआमाको सपना पुरा गर्ने रे, अनि बिहानभरि टिकटक चलाउनमा छ, देखिरहेको छु। कति भएको सबैलाई भने होइन, पहिला पढ्ने अनि बल्ल ड्रिम लोकसेवा हुन्छ है, ड्रिम पिएससी हुन्छ, पहिला ध्यान दिएर पढ्नु पऱ्यो नि। ल अब यसको महत्त्व भन्यो भने जिन्सी स्रष्टा प्रणालीलाई प्रभावकारी तुल्याउन, हेर्नुहोस् त, जिन्सीको प्राप्ति तथा खर्च गर्ने आधार तय गर्न, सम्बन्धित पदाधिकारीलाई जिम्मेवार जवाबदेही तुल्याउन, जिन्सीको सुरक्षा संरक्षण र सम्वर्धन गर्न, अनावश्यक र दोहोरो खरिद हुन नदिन, ओभर स्टकिङ र अन्डर स्टकिङ हुन नदिन, हेर्नुहोस्, जिन्सीको दुरुपयोग हुने अथवा गलत प्रयोग हुने व्यक्तिगत प्रयोजनमा लगाउने प्रवृत्तिको अन्त्य गर्न, जिन्सी कहाँ कस्तो अवस्थामा छन् भन्ने विषय पत्ता लगाउन अथवा जिन्सी कसको जिम्मामा छन् भन्ने विषय पत्ता लगाउन, हेर्नुहोस् त, जिन्सी संस्थासँग सम्बन्धित आवश्यक तथ्य तथ्याङ्क सूचना उपलब्ध गराउन अथवा प्राप्ति गर्न, जिन्सीमा आन्तरिक नियन्त्रण प्रणाली अवलम्बन गर्न, सरकारी सम्पत्तिको सुरक्षा संरक्षण र सम्वर्धन गर्न, जिन्सीको प्रतिवेदन गर्ने कामलाई प्रभावकारी तुल्याउन, जिन्सीको रियल टाइम रिपोर्टिङको कार्यलाई सहज तुल्याउन। ठिक छ, देखाइदिन्न सरौटीहरूले आफै लेख्ने। जिन्सीको भने मैले अहिले सरले लेखाइदिन भन्ने लाग्छ, लागोस्, मैले भन्ने नि त्यही हो, लाग्छ हजुरलाई सरले गाली गर्छ भन्ने लाग्छ, लागोस्, लेखाइदिएन भन्ने लाग्छ, लागोस्। हेर्नुहोस् है, यति मात्र पढा सरले यति चाहिँ आफै पढ्न भन्छ भन्ने लाग्छ, लागोस्, तर बिस्तारै थाहा हुन्छ ठिक रहेछ, हामीले नबुझेसम्म हुने रहेछ, सार्ने भए त बुक किनेर साह्रै हुने रहेछ भन्ने विषय कुरा एक दुई पटक दुई चार पटक अनि फेल भएपछि थाहा हुन्छ। एकपटक फेल भएपछि के रहेछ के भएन भन्ने हुन्छ, अर्को पटक भएपछि के किन पुगेन भन्ने लाग्छ, अनि साथी पास भएपछि तनाव लाग्छ, आफू फेल हुनको तनाव छैन, साथी पास भएको तनाव। अर्को एकचोटि अब भनेको पढाइको त्यो सिलसिला नै मिल्याउन्न, सार्ने घोक्ने, घोक्नै पर्ने विषय घोक्ने, अरू पर्दैन। नम्बर फर्स्ट क्लास आउने सार्न होइन, खास मिनिङ त्यो लेखाइदिएको कुरा सार्ने, छलफल गरेर लेखाएको छौँ, बाँकी विषय बुकमा पढ्ने, एउटालाई फलो गर्ने, आनन्दले आफै जान्ने, आफ्नो क्षमता विकास गर्ने। सार्ने भने त पैसा दिएर किन सार्न आउनु पर्यो, बुक किन्ने गरी सार्ने, बुक किन्नु भएको छ त्यही गर्ने, मैले भनेको त पहिलेदेखि केही छैन। फारम खरिद आदेश, कुन आदेश? खरिद आदेश। के भन्ने हुनुहुन्छ? जोरले बोल्नु न भन्ने हुनुहुन्छ। चिच्चाम ल, त्यो माइक लगाउनु पर्छ कि ठुलै? दिमागमै घुसेन भन्नुहुन्छ। किन घुसेन? फेसबुक चलाउन घुसाएको छ कि छैन? कसैलाई मेसेज गर्न पऱ्यो भने भेटा गर्न सक्नुहुन्छ कि नै? कोही मान्छेलाई सर्च गर्न पऱ्यो भने भेटाउनु भएको छ कि छैन? भेटाउनुहुन्छ कि नै? टिकटक पोस्ट गर्न पऱ्यो भने जानिन्छ कि जानिन्न? भिडियो कल गर्न पऱ्यो भने जान्नुहुन्छ कि जान्नुहुन्न? भिडियो एडिट गर्न जान्नु भएको छ कि छैन? खोचिया थोप्रालाई एडिट बनाएर नचिनिने अर्कै बनाउनु जान्नु भएको छ कि छैन? हजुरलाई मात्र भने होइन है, हजुरको नाम ल्याएको छैन, ध्यान दिने। मलाई सरले यस्तो भनेर नभन्नु पनि देखाएको छैन नि त है। अनि यसो मोबाइलमा हेर्दा अर्को मान्छेहरू त चिनिने नचिनिने बनाउनु त जान्नु भएको छ नि त। त्यो भने के हो? युज टु भएर हो। तसर्थ जति पटक जति धेरै रिपिट गरिन्छ, जति धेरै आफू युज टु भइन्छ, त्यति धेरै जानिन्छ। त्यसलाई त्यसरी बुझ्नु होला मैले भन्नु खोजेको है। तसर्थ पढाइमा तपाईँ हामी युज टु हुनुपर्छ। एकचोटि पढ्ने, त्यसपछि पल्टाएर नहेर्ने, पढ्दाखेरि सुन्ने, घर घर नपढ्ने, घर बसेर नपढ्ने पछि त्यसरी हुँदैन। यो त रिपिट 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 गर्नुपर्ने विषय हो। एकपटक पढेर अथवा एकपटक जानेको विषय सधैँभरि सबैले सम्झिँदैन। ध्यान दिने, मान्छेको जीवनमा दुःख सुख सबै पर्छ। तपाईँ हाम्रो जीवनमा भएका परेका दुःख जति तपाईँ हामीले जति बेला पनि सम्झेर बस्यौँ भने मान्छे कोही पनि बाँच्दैन, सबै बस्छ। के भन्छ, मान्छेको दिमागले बिर्सिन्छ, सम्झिने भन्दा बिर्सिने धेरै हुन्छ। कन्फर्म हुनुहोस्, तपाईँ हाम्रो जिन्दगीभरि सम्झे घटेका, आफैले भोगेका सबै घटनाहरू त्यति बेला जस्तो तनावको बेला तपाईँले हामीले अथवा दुःखको बेला जसरी दुःख झेलेका थियौँ, त्यो दुःख अहिले सम्झिन्छ त? छैन। ए मैले त दुःख गरेको थिएँ, यस्तो गरेको थिएँ भन्ने हुन्छ, तर त्यो वास्तविक दुःख अहिले सम्झिन्छ? सम्झिन्न। यो सबै दुःख अहिले सम्झिन्छ त मान्छे कोही पनि बाँच्दैन, सबैजना। तसर्थ सबै विषय सम्झिन आवश्यक पनि हुँदैन र सम्झिँदैन, कसैले पनि सम्झिन्न है। तसर्थ सम्झिराख्नको लागि के गर्नुपर्छ? सम्झि नै राख्नुपर्छ। बिर्सिस भन्छन् नि, बिर्सी भनेको के हो? सम्झिनुहोस् भनेको हो। याद हुनको लागि याद गरिरहनुपर्छ। तसर्थ त्यो बुझ्ने पढाइ पनि त्यही हो है। तसर्थ याद गर्नका लागि गर्नु पर्यो, याद गरिराख्नु पर्यो, बुझ्ने ल। तसर्थ पढाइमा युज टु हुने मैले भनिराखेको छु, त्यसलाई पटक पटक भनेको छु, repetition is the key of success. जति पटक रिपिट त्यति धेरै सफलताको नजिक। त्यही हो विषय पढाइ भनेको, अरू केही पनि होइन। पढ्दा बुझेर पढ्ने। मैले हजुरलाई पढ्ने स्किल कहीँ केही हुन्नन्। हजुरले अझ अन्ततिर पढ्नु भयो भने पढ्नु भएको छ, धेरै ठाउँमा पढ्नु भएको छ। सबैले भन्दाखेरि अब ए राम्रो बनाउने भन्ने सन्दर्भमा शब्द लेख्ने, यहाँ लेख्ने, प्रेजेन्टेसन गर्ने, यहाँ दिँदाखेरि खतरा जस्तो लाग्छ हजुरलाई दिँदा, अनि त्यो यहाँ घुस्न पर्यो के सबै विषय ए टु जेड अक्षर घोकेर त सम्भव छैन। तसर्थ पढाइमा बुझाइ हुनुपर्छ, पहिला कन्सेप्ट क्लियर, त्यसपछि टाइअप गर्न मिल्ने, जोड्न मिल्ने विषय जोड्ने, त्यसका लागि पहिला आफ्नो क्षमता विकास गर्ने, बुझेर पढ्ने, जोड्न सुरु गर्ने, लेख्ने, बुझेर लेख्न सुरु गर्ने, कन्टिन्यू रूपमा लेख्ने, पढिसकेपछि त्यसको क्वेसनको एन्सर लेख्ने, बिस्तारै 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 हुने विषय हो है। एकैचोटि सबै विषय जानिँदैन। हेर्नुहोस् त, नभए त सिधै बच्चालाई एक क्लासमा क ख नपढाएर सिधै 10 क्लासमा हाल्दै भइहाल्ने एसएससीलाई, अझ 2 क्लासमा गएपछि 10 क्लासमा गएपछि किन पास हुन्न त? त्यही पढाइ भनेको के हो? तपाईँ हामी सुरुदेखि शिशु क्लास पढ्ने, एक क्लास पढ्ने, एक क्लास दुई क्लासमा जाने, 3 क्लासमा, 4 क्लासमा दुईवटा विषय लगायो भने फेरि त्यो 4 क्लासमा रोक्ने सिस्टम त छ कि छैन अहिले पनि। तसर्थ विषय भनेको पढाइ भनेको एकैचोटि यहाँ पुग्ने भने होइन कि कन्टिन्यू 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 बिस्तारै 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 सुधार हुने विषय हो है। तसर्थ तपाईँ हाम्रो पनि लगनशीलता, मेहनत कन्टिन्यू हुनुपर्छ, त्यो कुरा बुझ्ने। सरले गाली गर्यो भन्नु लागेको छैन नि, कति कस्तो छुच्चो हुनुहुन्छ भन्नुहुन्छ है, म छुच्चो छु, ठिक छ। के माग्नु भएको छ र? म के दिएको छैन छुच्चो। ल अगाडि भन्ने मैले यहाँ भन्दै थिएँ खरिद आदेश। ल ध्यान दिने, फेरि यतातिर लाग्यो खरिद आदेश। खरिद भने के हो? किन्ने भनेको होइन, पर्चेस भनेको कि नै? खरिद आदेश हेर्नु, यो झन् छोटो छ अघिको भन्दा, अरू केही छैन। परिभाषा पढ्ने, फर्मेट पढ्नु पर्दैन, महत्त्व अघि यो सिद्धियो। कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने जिन्सी माल सामानहरू खरिद गर्नका लागि, के गर्नका लागि रे? किन्नका लागि। के कार्यालय सञ्चालन गर्नका लागि आवश्यक पर्ने जिन्सी माल सामानहरू खरिद गर्नका लागि उपयोग गरिने अथवा भरिने फारमलाई खरिद आदेश भनिन्छ। आदेश भनेको दिने आदेश भने होइन कि मौखिक आदेश होइन, यो फर्म्याट हो, फारम हो, मलेको फारमै हो। तसर्थ यो सुन्दाखेरि, नाम सुन्दाखेरि दिने आदेश, हलो फलानु यो किनेर ल्याउनु भने जस्तो सुनिन्छ, तर किनेर ल्याउनुहोस् किन्नुहोस् भन्ने त हो, तर केमा? लिखित रूपमा फर्मेट भरेर भनेको है। कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने जिन्सी माल सामानहरू खरिद गर्नका लागि अथवा किन्नका लागि भनेको है, खरिद गर्नका लागि उपयोग गरिने फारमलाई खरिद आदेश भनिन्छ। यसले माल सामानको खरिद गर्ने तथा खर्च गर्ने आधार तयार गर्ने गर्छ। के गर्छ अरे? यसले माल सामान खरिद गर्ने तथा खर्च गर्ने आधार तय गर्ने गर्छ। खरिद आदेश स्वीकृत नभएसम्म कुनै पनि जिन्सी माल सामान खरिद गर्न र खर्च गर्न पाइँदैन। कस्तो रे?
खरिद आदेश स्वीकृत नभएसम्म कुनै पनि जिन्सी माल सामान किन्न नि पाइन्न, खर्च गर्न नि मिल्दैन। अब खरिद आदेश स्वीकृत नभएसम्म किन्नै मिल्दैन, नकिनेपछि कसरी प्रयोग गर्ने? तसर्थ खरिद आदेश स्वीकृत नभएसम्म कुनै पनि जिन्सी माल सामान खरिद गर्न र खर्च गर्न मिल्दैन। यो खरिद आदेश स्वीकृत गर्ने अधिकार सबै माथिकोसँग मिल्छ क्या। हेर्नुहोस् है, खरिद आदेश स्वीकृत गर्ने अधिकार अधिकार प्राप्त अधिकारीमा निहित हुन्छ। कुमारी खरिद आदेश स्वीकृत गर्ने अधिकार अधिकार प्राप्त अधिकारी समक्ष निहित हुन्छ। यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एउटा महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर अघिकोमा एक जोड्नु यहीँ पढ्नुहोस् भनेको छ, नाम हजुरलाई थाहा छँदैछ, जसलाई मलेप फारम नम्बर 402 का नामले चिनिन्छ। यसमा पनि माल सामानको नाम, त्यही स्पेसिफिकेसन, एकाइ, परिमाण, मूल्य, कैफियतका महलहरू अथवा लगायतका महलहरू समाहित हुन्छन्। एउटा मूल्य पनि जोडिन्छ यसमा है, भनेको खरिद गर्नका लागि त कति मूल्यमा किन्ने, कस्तो गुणस्तरको माल सामान किन्ने भन्ने कुराहरू खरिद आदेशमा हुनुपर्छ। त्यही विषय तिनै विषय जोडिन्छन् भन्ने अरू त एउटै। हेर्नुहोस् है, फेरि भन्छु ल, कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने जिन्सी माल सामानहरू खरिद गर्नको लागि उपयोग गरिने फारमलाई खरिद आदेश भनिन्छ। बुझिन्छ भनेको कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने जिन्सी माल सामानहरू खरिद गर्नको लागि उपयोग गरिने फारमलाई खरिद आदेश भनिन्छ। खरिद आदेशले अथवा यसले माल सामान खरिद गर्ने तथा खर्च गर्ने आधार तय गर्ने गर्छ भन्दा हुन्छ। यसले के गर्छ अरे? माल सामान खरिद गर्ने भनेको किन्ने तथा खर्च गर्ने आधार तय गर्ने गर्दछ। यसले माल सामान खरिद गर्ने तथा के गर्ने अरे? खर्च गर्ने आधार तय गर्ने गर्छ। खरिद आदेश स्वीकृत गर्ने अधिकार अधिकार प्राप्त अधिकारी समक्ष निहित हुन्छ। यसमा माल क्रम सङ्ख्या, माल सामानको नाम, स्पेसिफिकेसन, एकाइ, परिमाण, हेर्नुहोस् त, मूल्य, कैफियत लगायतका के अरे महलहरू समाहित हुन्छन्। यो पनि मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 402 का नामले चिनिन्छ। र यो पनि हजुरको अघि जस्तै परिमार्जित रूपमा विक्रम सम्वत 2076 जेठ 19 गतेदेखि परिमार्जित रूपमा हजुरको प्रचलनमा आएको एउटा मलेप फारम हो भन्ने के भन्नुहुन्छ? कौन कुराहरू फारम भर्ने तरिका भन्नुपर्छ कि पर्दैन भन्नुभएको छ। माग फारम भर्ने तरिका भनेको त्यही माग फारमको फर्मेटमा जे छ त्यही हो। फारम भर्ने तरिका मैले हजुरलाई सिकाउँछु के, घोक्ने बानी भएको भएर यत्रो लामो रहेछ कसरी पढ्ने भन्ने लाग्यो हो। कार्यालयको नामको ठाउँमा कार्यालयको नाम लेख्ने, मितिको ठाउँमा फारम भर्ने अथवा माग फारम तयार गर्ने मिति लेख्ने, अनि माग फारम नम्बरमा माग फारम नम्बर लेख्ने उल्लेख गर्ने। हेर्नुहोस् त, मलेप फारम को ठाउँमा मलेप फारम नम्बर उल्लेख गर्ने, क्रम सङ्ख्यामा क्रम सङ्ख्या लेख्ने, हेर्नुहोस् त। अनि हजुरको माल सामानको नाममा माल सामानको नाम लेख्ने, स्पेसिफिकेसनमा माल सामानको के अरे गुण र विशेषता लेख्ने, एकाइमा युनिट लेख्ने, परिमाणमा क्वान्टिटी लेख्ने, कैफियतमा खुलाउनु पर्ने विषय खुलाउने, अनि तयार गर्नेले हजुरको तयार गर्नेको नाम अनि हजुरको हस्ताक्षर मिति उल्लेख गर्ने, सिफारिस गर्नेको नाम हस्ताक्षर मिति उल्लेख गर्ने, अनि हजुरको के भन्छ त्यसलाई स्वीकृत गर्नेको नाम हस्ताक्षर मिति उल्लेख गर्ने। त्यही भने त फर्मेटभित्र जे विषय छ त्यही भर्ने हो क्या तयार गर्ने विधि भनेको। फारममा जे जे जाँदा जे जे भर्ने भनेको छ नि त्यही भर्नेलाई फारम तयार गर्ने विधि भन्छ है। ल अब साह्रै थाहा हुन्छ के के पर्छन् भन्ने त सारम सजिलो छ, अहिलेसँग मिल्छ। कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने जिन्सी माल सामानहरू खरिद गर्नको लागि उपयोग गरिने, उपयोग भनेको प्रयोग गरिने भने पनि हुन्छ है, उपयोग गरिने फारामलाई खरिद आदेश भनिन्छ। कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने माल सामान अथवा जिन्सी माल सामान भने मैले माल सामान मात्र लेखेँ क्या हो, जिन्सी ठिक छ। जिन्सी माल सामान खरिद गर्नका लागि उपयोग गरिने फारमलाई के भनिन्छ? खरिद आदेश भनिन्छ। अर्को विषय के भने भन्दा यसले जिन्सी माल सामानहरू, यसले जिन्सी माल सामानहरू खरिद गर्ने र खर्च गर्ने, यसले जिन्सी माल सामानहरू खरिद गर्ने र खर्च गर्ने आधार तय गर्ने गर्दछ, तयार गर्ने गर्दछ भन्ने पनि हुन्छ है। यसले जिन्सी माल सामानहरू खरिद गर्ने र के गर्ने रे? खर्च गर्ने आधार तय गर्ने गर्दछ। अर्को हेर्न जाउँ। खरिद आदेश स्वीकृत गर्ने अधिकार प्राप्त, सर बुक कहाँ छ हेर्नुहोस् त, थर्ड पेपर। अधिकार प्राप्त अधिकारी समक्ष निहित हुन्छ। फर्मेट पढ्न पर्छ कि पर्दैन भन्नुहुन्छ, हेर्नुहोस् पर्खिनु ल, मैले बुकबाट देखाइदिन्छु तपाईँले, त्यहाँ बुक छ भने पल्टाउने। त्यहाँ हेर्ने बुकमा फर्मेट लामो छ है। अब यहाँसम्मको यसो हेर्दा त हुन्छ, पढ्नुहोस् भनेर मलाई त सहिले छ पढ्ने भन्दा हुन्छ, छोडिदिनुहोस्, आयो भने अरू पनि लेख्दैन। योभन्दा पछाडिको फेरि भन्नुहुन्छ, दाखिला रिपोर्ट भन्नुहुन्छ, 15-16वटा महलहरू छन्। यो 16वटा महल भएको कपीमै अट्दैन, तसर्थ यो लामो फर्मेटै पढ्नु पर्दैन, ध्यान दिने है। यहाँसम्मको यो खरिद आदेशसम्मको यसो हेर्दा हुन्छ, तर पर्दैन भने के हो, किन प्रयोग गरिन्छ भन्ने सम्झना बुझ्ने, लामो छ कि पुरै कपी भए पनि नअट्ने रहेछ। फेरि बुकमा त पेजमा अट्या छ भन्नु होला, बुकमा पेजमा अट्ने भनेको टाइपिङ गरेर सानो बनाउन मिल्छ है। त्यसर्थ त्यसमा धेरै गर्नु परेन है। अनि अर्को विषय के भने भन्दा प्राप्त अधिकारी समक्ष निहित हुन्छ भन्ने। अनि अर्को यसमा क्रम सङ्ख्या, माल सामानको नाम, स्पेसिफिकेसन भनेको अघि हामीले के भनेको थियौँ, गुण अथवा विशेषता भनेको थियौँ नि, गुण विशेषता। हेर्नुहोस् त, क्रम सङ्ख्या, माल सामानको नाम, स्पेसिफिकेसन, अनि एकाइ, परिमाण, मूल्य। अब यहाँ जम्मा भन्ने पनि हुन्छ, त्यहाँ लेख्न त मिल्छ, तर जम्मा मूल्य भनेको थियो है। यो मूल्य जम्मा भन्ने लेख्नु परेन, मूल्य र कैफियतका महलहरू समावेश हुन्छन्। अनि जस्तै यसमा माल सामानको नाम, स्पेसिफिकेसन है, सङ्ख्या, माल सामानको नाम, स्पेसिफिकेसन, एकाइ, परिमाण, मूल्य र कैफियतका मोलहरू समावेश हुन्छन्। अनि अर्को विषय के हो भन्दा यो मलेनिकाद्वारा तर्जुमा गरी मलेपद्वारा स्वीकृत गरिएको एक महत्त्वपूर्ण फारम हो, जसलाई मलेप फारम नम्बर 402 को नामले चिनिन्छ भन्ने, 2 को नामले चिनिन्छ। यो विक्रम सम्वत 2076 जेठ 19 गतेबाट, जेठ 19 गतेबाट परिमार्जित रूपमा, यो विक्रम सम्वत 2076 जेठ 19 गतेबाट परिमार्जित रूपमा प्रचलनमा ल्याइएको के हो? फारम हो। नोट महत्त्व जेन्सी के होला? केही छैन, यही हो। सार्नुभयो कि नै? के भन्नु भएको छ? सार्वजनिक खरिद कार्यालय व्यवस्थित योजनाबद्ध बनाउन खरिद आदेशको महत्त्व भूमिका हुन्छ भन्नुभएको छ, ठिक छ। कैफियत मिन्स एनी तपाईँको केही त्यसलाई प्रुफ गर्ने विषय चाहियो भने अथवा त्यसलाई केही व्याख्या गर्नका लागि अझै स्पष्ट पार्नका लागि केही विषय लेख्नु पर्यो भने कैफियतमा लेख्ने भनेको कैफियत सबैमा लेख्नु पर्दैन है। माग फारम पहिला हुन्छ कि खरिद आदेश भन्नुभएको छ। माग फारम पनि हुनसक्छ, खरिद आदेश पनि हुनसक्छ। कहिलेकाहीँ माग फारम स्वीकृत भइसकेपछि हजुरको खरिद आदेश बनाएर खरिद गर्ने हुनसक्छ। कहिलेकाहीँ हजुरको अग्रिम रूपमा खरिद आदेश तपाईँको स्वीकृत गर्ने, माल सामान खरिद गरेर ल्याएर स्टोरमा राख्ने, स्टोक राख्ने र त्यसपछि मात्र हजुरको माग फारमको माध्यमबाट खर्च गर्ने हुन्छ है। यसको फर्मको नमुना लामो छ, छोडिदिनुहोस् है। एक्जामसम्म टपिक सिद्धिन्छ, त्यसको लागि तनाव गर्नु पर्दैन। अनि बुक नै छैन मेरो त, कुन बुक हेर्ने होला भन्नुभएको छ। अहिलेसम्म कुन बुक हेर्ने? बोल्न पढाउने सरको बुक हेर्ने है। बुकको मूल्य भन्नुहुन्छ, फेरि फोटो भन्नुहुन्छ। खरिद आदेश यही हो, भने छु त पहिलादेखि। बुकको मूल्य त यसमा छ, पर्खिनु ल, मैले भनिदिन्छु एउटा। बुकको मूल्य त कति छ? 875, 975 होला। यी खरिदार सफलताको क्याप्सुल। इन्सपायर पब्लिकेसन यही छ। सेकेन्ड चाहिँ book plus 15 set question answer set, question answer पुराना सहित। Third book plus 21 set question answer.
क्वेसन एन्सर पुराना सबै सहित छ है, पुराना अहिलेसम्म आएका सबै क्वेसन एन्सर सहित प्लस अरू पनि सहित छन्। फोटो भन्नुहुन्छ, फोटो त अब हेराइदिनु पर्यो भन्नुहुन्छ, फोटो त कहाँबाट हेराउनु त, फोटो त अब फेसबुकमा छ, त्यहाँ हेर्ने कमल भूषाल, त्यहाँ मैले पोस्ट गरेको छु, हेर्नुहोस् खरिदार भनेर देखिहाल्नुहुन्छ है। खरिदारको सेकेन्ड थर्ड पेपर हेराइदिनको लागि मेरो नाम हो, मेरै बुक हो, तपाईँहरूलाई सजिलो हुन्छ। भाषा धेरैजनाले पढ्नु भएको छ, 895 995 भन्दै हुनुहुन्छ, पढ्नु भएको छ। भाषा शैली सबै सजिलो हुन्छ, बुक किन्नुपर्छ भन्ने छैन, अरू छ भने त्यही पढ्दा हुन्छ, तर सिलसिला मिल्दैन कि सँगसँगै अगाडि बढ्न सकिँदैन है। सेकेन्ड थर्ड पेपर छुट्टा छुट्टै छ, छुट्टा छुट्टै, सेकेन्ड पेपर छुट्टै, थर्ड पेपर छुट्टै। यहाँ क्वेसन के अरे अगाडि कन्टेन्टवाला बुक, पछाडि कन्टेन्ट, पछाडि question answer, question plus answer set छ क्या, सेट जसरी इक्जाममा आउँछन् क्वेसनहरू त्यस्ता सेट छन् है। त्यस्तै गरेर क्या इक्जाममा जसरी सेट आउँछन् खण्ड क ख ग गराएर त्यस्तै, अनि प्र्याक्टिस गर्नको लागि अगाडि नै क्वेसनहरूको सिरिज छ सुरुमै, टेबल अफ कन्टेन्टभन्दा पछाडि है। अनि अगाडि बुक आनन्दले पढ्ने, पछाडि क्वेसन एन्सर नै हेर्ने, अगाडि क्वेसन छन् प्र्याक्टिस पनि गर्ने, अरू केही पनि हेर्नु पर्दैन, सबै इन्टिग्रेटेड एकै ठाउँमा छ। सेकेन्ड पेपर छुट्टै छ, थर्ड पेपर छुट्टै छ है। हजुरले सानो बुक भए सजिलो हुन्छ भन्नुहुन्छ, तर होइन, सुरुमा पढ्नेले मजाले त्यहाँबाट धेरै मिल्छन्, धेरै क्वेसन आउँछन् र पहिला आएका अहिलेसम्मका सबै पुराना क्वेसनका सेटहरू सबै एन्सर त्यहीँ छ। अनि बुकको फोटो अहिले हेराउन सकेन मैले, हेराउनको लागि यहाँ फेसबुकमा पोस्ट गरेको छु, सबै माथि नै थियो होला खरिदारको बुक, हेर्ने त्यहीँ है। सेकेन्ड पेपर थर्ड पेपर भन्ने कुरा हजुरले उ गरिहाल्नुहुन्छ। सफलताको क्याप्सन लेखाएको छ, यति भन्न चाहेँ। आज यति गर्ने। र अर्को पनि हजुरलाई सूचना, भोलिदेखि 3-4 दिन प्राइस त 895 995 छ है। सेकेन्डको 895, थर्डको 995, त्यसमा हजुरले ठाउँ अनुसार डिस्काउन्ट पाउनुहुन्छ है। ल अब भोलिदेखि 3-4 दिन, भोलि कति गते, 14, 15, 16, 17 गते मैले पढाउने क्लास चाहिँ हुँदैन, अरू सरहरूले पढाउने क्लास हुन्छ होला। मैले व्यवस्थापनसँग भनेको छैन, पहिले क्लासमा हजुरसँग भने, अब बल्ल भोलिदेखि म हुन्न भन्ने, म बाहिर जानु छ अफिसको कामले है, मनाङतिर जानु छ। मनाङतिर कोही हुनुहुन्छ भने त्यति भेटौँ मनाङमा, चामेतिर है। ल अनि अरू सरले पढाउने क्लास हुन्छ। यति मैले हजुरलाई पहिला जानकारी गराएँ, उता पनि जानकारी गराउँछु, त्यहाँबाट सुन्नुभएको छ भने ठिक छ है। ल बाँकी अब हजुरले पढ्दै गर्नुहोस्। अस्ति दिएका कोही उहरू ल thank you Subhadra भन्दै हुनुहुन्छ, दिएका घोक्न दिएका विषय प्रशस्तै छन्, त्यो घोक्दै गर्नुहोस्। अरू क्लास भइ नै रहन्छ है, अरू क्लास योभन्दा अगाडि हुने क्लासहरू रन भइ नै हाल्छन्, त्यो क्लास पढ्ने 3-4 दिनपछि फेरि हाम्रो भेट हुन्छ। ल मैले पढाएकै ठाउँबाट फेरि कन्टिन्यू गर्छु। मैले पहिला हजुरसँग बिदा मागेँ। ल घोक्ने प्रश्न त हजुरको पहिलादेखि भनेका छन्, जति पनि छन् घोक्ने है। निजामती सेवाका कानुनका विषयहरू घोक्ने अनि सार्वजनिक खरिदका कुराहरू घोक्ने दिन्छौँ। ल आज यति गरौँ। Thank you, शुभरात्रि। ल।